यो गीत पनि म यहाँलाई सुनाउन चाहेँ। र अब समय छैन, सरी, मैले अलिकति समय लिएँ। र जाँदा जाँदै अब गाउँछ अमेरिका कार्यक्रम अन्तर्गत म भोलि नेपालबाट अमेरिकाको लागि यात्रा सुरु गर्दैछु र हामीले 16मा, यो अगस्त 16मा न्युयोर्कमा हामीले पहिलो सो गर्नेछौँ। त्यहाँ हाम्रो अब विमल भाइ पनि हुनुहुन्छ, निशा सुनार बहिनी, सङ्गीता बहिनी, अरू धेरै कलाकारहरू हुनुहुन्छ। अब मैले यहाँ सबैको नाम लिन सम्भव भएन। सबै सबै कलाकारहरू खट्नु भएको छ, लाग्नु भएको छ। न्युयोर्कमा यो 16 तारिक सबैजना भेटौँ, अमेरिकामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू। त्यसपछि अब सेप्टेम्बर 7मा त हामीले बाल्टिमोरमा आयोजना गर्दैछौँ। हामी अघि भर्खरै आदरणीय भगवान भण्डारी दाईले जानकारी गराइसक्नु भएको छ। र अमेरिकाका विभिन्न ठाउँहरूमा हामी भेट्नेछौँ। तपाईँहरूलाई यो जानकारी गराउँदै तपाईँहरूले यो दिनुभएको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। यो सहारा कला केन्द्र परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र फेरि फेरि हुने यस्ता कार्यक्रमहरूमा तपाईँहरूले सम्झिनुहोला। हेम थापा दाई, भाउजू, धेरै धेरै धन्यवाद। अब अमेरिकामै भेटौँला यहाँहरू सबैलाई।
धन्यवाद छ आदरणीय दाजु बद्री पङ्गेनी दाजुलाई, विशेष हाम्रो निमन्त्रणालाई चाहिँ सहज रूपमै स्वीकार गरेर यो बोर्डमा आइदिनु भएको छ। सुरुवातीको दिनमा आउँदै गर्दा अन्तिम फाइनलमा पनि दाजुहरूको आगमन भइदियो भने अझै कार्यक्रमको गरिमामय छुट्टै हुनेछ भन्ने एउटा अपेक्षा गरेको छु र यो कुरालाई पनि दाजु समक्ष राख्दै अहिलेको बसाइमा भने विशेष सम्मानको साथ बिदा पनि गर्न चाहन्छु। धन्यवाद। र विशेष गरी अहिलेको बसाइमा भने हामी सबैजनालाई क्रमशः रूपमा ल्याउनेछौँ। आदरणीय यसै कार्यक्रमको वरिष्ठ सल्लाहकार, घर चाहिँ लमजुङ र अहिलेको बसाइ क्यानाडा, र यसै कार्यक्रमको सल्लाहकार आदरणीय दिपु केसीज्यूलाई पनि आफ्नो गरिमामय आसन ग्रहण गरिदिनुको निमित्त सँगै भिडियोमा रहिदिनुको लागि म आग्रह गर्दै अहिलेको समय भने म आदरणीय इन्द्रेणीका संस्थापक मात्र नभएर दिनदुखीका भगवान, आदरणीय आफैमा पनि गायक हुनुहुन्छ, जस्तो तुक्कालाई पनि मिलाएर चाहिँ गाउन सक्ने क्षमतावान व्यक्ति कृष्ण कँडेल दाजुलाई चाहिँ यो अमूल्य समय प्रदान गर्न चाहन्छु। यो समय तपाईँको लागि नै दिन चाहेँ, स्वीकार दिनुहोस् मेरो प्रिय दाई। नमस्कार।
सहारा कला केन्द्रको आयोजना, नमस्कार, हेममाया फाउन्डेसनको यो विशेष साथ। यस्तो संस्था हो जसले अहोरात्र खटेर कमाएर हरेक नेपालका दुखी अप्ठ्यारोमा परेकालाई सुन्दा साथ टक्क हामी जस्ताका मार्फतबाट विभिन्नका तरिकाबाट विभिन्न ठाउँ पठाउनुहुन्छ। उहाँहरूको जति गुणगान गाए पनि कमै हुन्छ। अमेरिकामा केही त्यस्ता जोडीहरू हुनुहुन्छ जो रात दिन यो सेवा गर्नकै लागि जन्मिए जस्तो लाग्छ। हेममाया फाउन्डेसन, त्यसै गरी ईशा दिदी, ईशा फाउन्डेसन, सबी दिदीहरूको परिवार। आज चन्द्र शर्माजी, विमल डाँगी, अनि हाम्रो भगवान भण्डारी, त्यसै गरी बद्री पङ्गेनीज्यू, सबै सबै एक ठाउँमा भइराख्दा आज यो कार्यक्रम मैले मिस गरेँ, अब साह्रै घाटा हुने रहेछ जस्तो मलाई महसुस भएको छ। कमल भाइ पनि सारङ्गी संसारको अहिले त जानुभएको छ। वास्तवमा लभली भाइ अस्ति भर्खरै आउनुभएको थियो। आज हुन त मेरो छिटो कार्यक्रम सकिन पा भनेको, अहिले 8 बज्न 13-14 मिनट बाँकी, पहिला कार्यक्रम इन्द्रेणीमा सकियो र दौड्दै दौड्दै आएर यो टिकटक जोडिदिनु भयो। मलाई त यो टिकटकमा म अहिलेसम्म बोले आएन भने मैले कुशल बाबुहरूले गरिदिनु भयो। र आज जति पनि संसारमा यो टिकटकमा जोडिनु भएको छ, यहाँहरू सबै सबैलाई सम्मान छ। जसले यो कार्यक्रमलाई प्रायोजन गरेर साथ दिनुभएको छ, यहाँहरू सबै सबैलाई सम्मान छ। जो जो यो कार्यक्रममा प्रतियोगीको रूपमा सहभागी हुनुभएको छ, जो जसले आफ्नो प्रस्तुति दिनुहुन्छ, यहाँहरू सबैलाई सम्मान छ भने निर्णायकज्यूहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। मेरो एउटा नौलो अभ्यास पनि भयो। म टिकटकमा व्यस्तताका बावजुद अथवा व्यस्त भएर त्यति अहिलेसम्म म आफै प्रत्यक्ष आएको थिएन र आज मलाई आउँदाखेरि छुट्टै आनन्द, छुट्टै रमाइलो भइरहेको छ।
जति पनि संसारबाट टिकटकमा रमाउनुहुन्छ, यहाँहरू सबैलाई सम्मान र टिकटकको जति पनि प्रसिद्ध व्यक्तिहरू अहिले इन्द्रेणीमा आउनुहुन्छ। हिजो मात्रै पनि हेममाया फाउन्डेसन अनि यहाँहरूले एकजना टिकटकको डोल्पाको दिदीलाई पठाउनु भएको थियो। उहाँको डोल्पाको दिदीको लक्ष्मी तामाङको बुढा मगर हो, उहाँको स्वरले टिकटकमा यति राम्रा कलाहरू जोडिन्छ, यति राम्रा कलाकारहरू आउनुहुन्छ। साँच्चै यो एउटा यस्तो प्लेटफर्म हो जसले आफ्नो कलालाई एकछिनका विश्वव्यापी बनाउँछ। लगानी नगरिकन सबैको साथमा अझ उल्टो सहयोग पाउने गरी यो बनेको, कसले बनायो त्यसलाई पनि धन्यवाद। यो प्रयोगकर्ता यसमा सबै लाग्नेलाई सबैलाई धन्यवाद। अब बद्री सरले त भर्खरैको गीत गाइहाल्नुभयो। विमल भाइले पानासमा बत्ती बालेको आजकल यहाँ गाउनु भएन धेरै, अब गाइहाल्नुहुन्छ। भगवान भण्डारीका सबै गीत त्यत्तिकै प्रिय छन्। बिमा दिदी आउनु भएको छैन, अहिले आउनुहोला। अरू यहाँ मैले त कुशल बेलबासीदेखि जति पनि मन्जु विका बहिनीदेखि सबै यहाँ प्रशस्त गायक गायिका हुनुहुन्छ। यो कार्यक्रममा चन्द्र शर्मा भर्खरै मात्र अमेरिका गएर प्रस्तुति दिएर आउनु भएको छ। उहाँले त्यत्तिकै, उहाँका गीत त्यत्तिकै राम्रा छन्, उहाँले पनि गाउनुहुनेछ। र म आया बझाङका बाटा तँ आएकै डोटी है, भेटघाटै नहुने ठौर क्या माया लोटी है। हेर्नुहोस् त, यो भेटघाटै नहुने ठौर पनि आज यसरी भेट्टाएर यसरी हामीलाई बोलाएर अतिथि बनाएर जुन खालको एउटा लभली भाइ, सोनु बहिनी, यहाँहरूको टिम र आदरणीय हेम थापाज्यू, मैले हेमजीले भनेपछि आज जसरी पनि छुटाउनुहुन्न भने, अनि त्यहाँ हाम्रो चन्द्र शर्माजी, विमल डाँगी भाइ, भगवान भण्डारी, अत्यन्तै सर्वप्रिय कलाकार, प्रतिष्ठानका पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यू आउने हुँदा म आएँ। र आज मलाई यो बोल्नभन्दा पनि मजाले गफ तपाईँहरूको सुन्न मन छ। व्यस्त भएछु, केही पऱ्यो भने आज म म्यारियट होटलमा इन्टर फाउन्डेसनको मिटिङ पनि ओम गुरुङहरूले राख्नु भएको थियो। यतिखेर सायद यो देखेर कणेलजी त्यता व्यस्त हुनुभएछ भन्नुहोला। र मलाई यो जुन बोल्न दिनुभयो, यो कार्यक्रम एकदम सफलताको शुभकामना छ मेरो तर्फबाट। यहाँ टप टप भएका यहाँ राम्रो राम्रो गाउनेलाई अझ आएर इन्द्रेणीमै आएर तीज विशेष छ, तीजका भाकाहरू गाइदिनको लागि पनि म अनुरोध गर्छु। आज मात्रै पनि हामी भर्खरै सल्यानका सम्पूर्ण चेलीहरूको तीजको कार्यक्रम सुनेर आएका थियौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान। हेम थापा, माया थापा, मेरो प्यारो भाइ बहिनी, यहाँहरूको घरमा पनि म पुगेको छु। सबैतिर यहाँहरूको यो जुन किसिमको समाजसेवाप्रति र कलाकारलाई गर्ने माया छ, त्यसका लागि हामी अति खुसी छौँ। र सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ, बद्री पङ्गेनी, भगवान भण्डारी, विमल डाँगी अनि चन्द्र शर्मा, टिकटक लाइभबाट पुगेका छौँ विश्वभरका घरमा। अलि पछि गीतै गाउन आउँला आएपछि, आज म सुन्नेछु यहाँ तपाईँहरूले गाएपछि। नमस्कार सबैलाई।
धन्यवाद छ आदरणीय सम्माननीय कृष्ण कँडेल दाजुलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यो गहकिला भनाइसँगै मिठो शब्दमा चाहिँ उहाँले चाहिँ सबैजनालाई समेटेर एउटा भर्खरै मात्रै पनि वाचन गरिसक्नु भएको छ। र मैले के जानकारी गराउन चाहन्छु भने यो पालिको कार्यक्रम हुँदै गर्दा यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय सान्त्वना मात्र नभएर, उत्कृष्ट मात्रै नभएर हाम्रो जुन यो पुरस्कार वितरण कार्यक्रम पनि सायद हामीले इन्द्रेणी मार्फतबाट नै यो कार्यक्रमको प्रथम, द्वितीय, तृतीय मात्र नभएर उत्कृष्ट आवाजमा पर्नुहुने कलाकारलाई चाहिँ इन्द्रेणी मार्फतबाट नै पुरस्कृतसँगै उहाँहरूको आवाजलाई पनि इन्द्रेणीबाट चाहिँ हामीले प्रसारण गर्ने एउटा दाजुलाई चाहिँ यो अवसर दिनुहुनेछ भन्ने एकदमै आग्रह गर्न चाहन्छु। र दाजुले भनि पनि सक्नुभएको छ। दाजुप्रति एकदमै सम्मान र सल्युट व्यक्त गर्दै अहिलेको बसाइमा भने म अहिले हामी सबैजनासँग जोडिँदै गर्दा सबैजना व्यक्तिलाई चाहिँ हामीले समेट्नु पर्ने हुन्छ। त्यहाँनिर हाम्रो आदरणीय वरिष्ठ लोकगायक मात्र नभएर आफैमा सर्जक, आफैमा लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ चन्द्र शर्माज्यूलाई चाहिँ यो अमूल्य समय प्रदान गर्न चाहन्छु, स्वीकार दिनुहोला। र चन्द्र शर्मा दाजुको अमूल्य भनाइसँगै उहाँको प्रस्तुति सुनिसके पश्चात हामीले तपाईँहरूलाई चाहिँ एउटा नृत्य प्रस्तुत गर्न चाहन्छौँ। बहुत चर्चित डान्सर मात्र नभएर आफैमा मोडल हुनुहुन्छ बबिता केसीज्यूलाई पनि हामीले चाहिँ यो बोर्डमा निमन्त्रणा गरेका छौँ। उहाँको नृत्यलाई पनि हामीले जोड्नेछौँ भन्दै यो समय म चन्द्र शर्मा दाजुलाई दिन चाहेँ, स्वीकार दिनुहोला। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजको यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको सञ्चालक, सहारा कला केन्द्रद्वारा आयोजित कार्यक्रमका सञ्चालक प्रिय भाइ लभली कान्छा नवीनलाई र यो कार्यक्रममा रहनुभएका आजको यो कार्यक्रमका प्रमुख अतिथि अथवा हामीलाई म लगायत थुप्रै कलाकारहरूलाई यहाँ जोडिन प्रेरणा दिनुहुने हेममाया फाउन्डेसनका संस्थापक अध्यक्ष आदरणीय हेम थापा दाई, माया थापा भाउजू र यो कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने हाम्रो सल्यानी मित्र तारादेव डाँगीज्यू सँगै आज धेरै पछि प्रत्यक्ष रूपमा यसरी यो सामिप्यता, अघि आदरणीय कृष्ण कँडेल दाईले भने झैँ म पनि यो टिकटकको त्यस्तो धेरै टिकटकमा पर्फेक्ट, त्यस्तो धेरै टिकटकमा समय दिने र त्यस्तो धेरै निरन्तर रूपमा दिने खालको व्यक्ति होइन। तथापि पनि प्रविधि सँगसँगै जोडिनुपर्छ भनेर आज यसरी यहाँहरूको माझमा जोडिने यो जुन अवसर पाएँ र यो अवसरमा नेपाली गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वहरू जसले नेपाली गीत सङ्गीतमा आफ्नो दशकौँ, 2-3 दशक, 4 दशक नै यसमा समर्पित गर्नुभएको छ। आज यहाँ उपस्थित हुनुभएका राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार, इन्द्रेणीका संस्थापक आदरणीय दाजु कृष्ण कँडेलज्यू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, मेरो मित्र जसले भोलि मात्रै अब गाउँछ अमेरिकाको लागि भ्रमण गर्दै हुनुहुन्छ आदरणीय बद्री पङ्गेनीज्यू, सँगसँगै मेरो सहपाठी साथी असाध्यै सुप्रसिद्ध कलाकार आदरणीय भगवान भण्डारी, त्यसै गरी अत्यन्तै अघि बद्रीजीले भने झैँ अत्यन्तै शालीन, शिष्ट र वास्तवमा शालीनताको प्रतीक मित्र, अत्यन्तै मिठो स्वरका धनी विमल डाँगीज्यू र सँगसँगै यहाँ उपस्थित रहनुभएका थुप्रै व्यक्तित्वहरू जो जो जोडिनु भएको छ। म अघिल्लोचोटि अमेरिका जाँदा आदरणीय हेममाया फाउन्डेसनकै दाइकै घरबाट जोडिनु भएको क्यानाडामा रहनुहुने आदरणीय दिपु केसी सर लगायत यहाँ रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, मैले सारङ्गी संसारको कमलजीको नाम छुटाएँ भने उता निर्णायक मण्डलमा रहनुहुने मन्जु बहिनीको पनि छुट्न सक्छ, फेरि यता कुशल भाइको छुटाएँ भने सम्पूर्ण दर्शकहरूको छुट्न सक्छ र मैले बबिता बहिनीको छुटाएँ भने फेरि हाम्रो सानुजी पनि छुट्नुहुन्छ। त्यो भएर यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। सबभन्दा पहिला यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महान उद्देश्यका साथ आयोजना भएको यो कार्यक्रम, नेपालमा थुप्रो कार्यक्रमहरू आयोजना हुन्छन्, हामी पनि आयोजक भएर गर्छौँ, हामीले पनि नयाँ प्रतिभाहरूलाई केही स्थान दिने जमर्को गर्छौँ प्रतियोगिताको माध्यमबाट। अस्ति भर्खरै पनि आदरणीय इन्द्रेणीबाट कृष्ण कँडेल दाईले एउटा फाउन्डेसनसँगलाई पनि सहयोग गरेर एउटा थुप्रै दोहोरी प्रतियोगितालाई उत्थानका लागि थुप्रो थुप्रो कामहरू हामीले यसरी गर्दै आएका छौँ। तर यो पछिल्लो समयमा यसरी प्रविधि सँगसँगै यो टिकटकको माध्यमबाट पनि तपाईँहरूले जसरी हाम्रो लभली कान्छा नवीनको जुन टिम छ, तपाईँहरूको यो जबले सहारा कला केन्द्रले जुन यस्तो खालको भव्य कार्यक्रम आयोजना गर्नुभयो, यसमा प्रतियोगितामा भाग लिनुहुने तपाईँहरू सबैलाई नेपाली गीत सङ्गीतसँग जोडिन आउनुभएका तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र मैले अब यो कार्यक्रम सँगसँगै आदरणीय हेम थापा दाई, जसले हामी जस्तो कार्यक्रम आयोजना गर्ने मात्र होइन, एउटा निस्वार्थ भावनामा आफै खटेर अस्ति भर्खरै मात्रै लोकदोहोरी आइडल नेपालमा हामीले आयोजना गरेका थियौँ, त्यसमा पनि फर्स्ट पुरस्कार प्रायोजन गर्नुभएको थियो हेममाया फाउन्डेसनले। आज पनि यो दाईको माध्यमबाट, भाउजूको माध्यमबाट तपाईँहरूसँग यसरी जोडिन पाएँ। यसलाई मैले ठुलो एउटा उपलब्धि मानेको छु, उपलब्धि ठानेको छु। र प्रिय लभली कान्छा भाइ, म व्यक्तिगत रूपमा तपाईँलाई मेरो अनुरोध के छ भने तपाईँको यो जुन जोस र यो जाँगर छ, जुन यो ऊर्जा छ, तपाईँले चाहिँ यो सञ्चालन गर्नुभएको यो ऊर्जा कहिले नघटोस्। तपाईँले नेपाली गीत सङ्गीत क्षेत्रका थुप्रै प्रतिभाहरू जन्माउनु पर्नेछ। भर्खरै मात्र यहाँ जोइन हुनुभएको हाम्रो अभिभावक आदरणीय दिदी बिमा कुमारी दुराललाई पनि मेरो हार्दिक हार्दिक नमस्कार छ। र मलाई त वास्तवमा म दुई पटक, म पहिलो पटक अमेरिकै गएको बेलामा हेम दाईको घर मेरो प्यारो भाइ जेबी ओलीले मलाई यो टिकटकमा जोड्नु भएको थियो। म पहिलोचोटि दाईको घरबाटै यो टिकटकमा यसरी जोडिएर तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने अवसर पाएको थिएँ। आज यो दोस्रोचोटि हेम दाईकै माध्यमबाट यसरी जोडिन पाएँ। मलाई एउटा आज म के प्रण गर्न चाहन्छु भने म चाहिँ अब दिनदिनै यहाँहरूको यो कार्यक्रममा म सरिक हुनेछु। मलाई त असाध्यै रमाइलो पनि लाग्यो। यो त बडो रमाइलो चिज हुने रहेछ। यो हामी 4000, 5000 दर्शकहरूले हामीलाई यसरी प्रत्यक्ष अवलोकन गरेर यसरी तपाईँहरूसँग सामिप्यता गाँसिएर यसरी चाहिँ जोडिनु पाउनु एकदम ठुलो कुरा ठानेको छु। पुनः एकचोटि अब मैले यहाँ धेरै बोलेँ भने फेरि यहाँ नरमाइलो हुन्छ। अब मैले विमल डाँगी यहीँ हुँदाहुँदै, भगवान भण्डारी यहाँ हुँदाहुँदै, बद्री पङ्गेनी हुँदाहुँदै, बिमा दिदी हुँदाहुँदै, कृष्ण दाई हुँदाहुँदै मैले गीत गाउने मूर्खता गरेँ भने त्योभन्दा नराम्रो यहाँ केही पनि हुँदैन। तसर्थ पनि प्रतियोगितामा आउने सबैलाई चाहिँ मेरो शुभकामना छ। सँगसँगै नजिकै आइरहेको नेपाली नारीहरूको महान चाड तिजको उपलक्ष्यमा पनि यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना दिँदै, बाबैले दिएको फरिया मेरो फाटिसक्यो, कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो। बाबै माया लायो नि मलाई लायो भनेर कति सम्झेर रोइरहने हो, हे लायो भनेर कति सम्झेर रोइरहने हो। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। म फेरि हार्दिक हार्दिक नमन टक्राउँदै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you very much. जय लोकदोहोरी, जय सहारा कला केन्द्र। Thank you.
धन्यवाद छ आदरणीय सम्माननीय दाजु चन्द्रराज शर्मा दाजुलाई। अघि पनि मैले दाजुको विषयमा प्रशंसा गरेको थिएँ भने दाजुलाई चाहिँ यहाँनिर चाहिँ हामीले यो बोर्डमा दाजुहरूको आगमन हुँदै गर्दा हामी साँच्चीकै गर्वले चाहिँ एउटा हर्षित भएका छौँ। भोलिको दिनसम्म यो सुरुवाती दिनदेखि अन्तिम दिनसम्म चाहिँ तपाईँहरूको उपस्थिति रहनेछ भने भर्खरै मात्र हामीले चाहिँ आदरणीय गीत सङ्गीतकै धरोहर सम्माननीय दिदी, वरिष्ठ लोक तथा दोहोरी गायिका आदरणीय दिदी, हामी सबैजनाको मन मनमा तन तनमा बस्न सफल सम्माननीय दिदी भीमा कुमारी दुरा दिज्यूलाई आफ्नो गरिमामय शीत आसन ग्रहणसँगै दिदीलाई चाहिँ शीत आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। दिदीलाई नमस्कार, स्वागत पनि गर्न चाहेँ। सँगै यहाँनिर चाहिँ दिदीको आगमन र उपस्थिति रहँदै गर्दा दिदीलाई चाहिँ विशेष हामीले चाहिँ यो बोर्डमा चाहिँ निमन्त्रणा गर्दै गर्दा दिदीले निमन्त्रणालाई सहज रूपमा